हामीले वचन जब ध्यान दिएर सुन्छौँ, परमेश्वरले पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ र त्यो वचनलाई हामी बुझ्न सक्छौँ, प्रकाशमा ल्याउन सक्छौँ अनि आफ्नो जीवनमा त्यो वचनले काम गर्छ। हालेलुया। हामी सबैलाई बाँच्नु, धेरै वर्ष बाँच्नु मन छ है, धेरै वर्ष बाँच्नु मन छ। अनि त्यो धेरै वर्ष बाँच्नको लागि चाहिँ परमप्रभुको वचन सुन्नुपर्छ अनि परमप्रभुको नजिकतामा जानुपर्छ। भजन सङ्ग्रह 91 का 16 पदमा तपाईँले त्यहाँ हेर्नुभयो भने हौसला दिनुभएको छ त्यो वचनले। अनि आज तपाईँ हामी चाहिँ एकदमै प्रभुमा कस्तो व्यक्ति, असल व्यक्ति। पछि 3 अध्यायमा एकदमै मजाको वचन दिएको छ। अनि यो वचन चाहिँ तपाईँ अनि हामीले आज एकदमै ध्यान दिएर सुन्यौँ भनेदेखि र यो वचन ध्यान दिएर तपाईँ अनि हामीले मनन गऱ्यौँ भनेदेखि नि हाम्रो जीवन प्रभुमा एकदमै असल हुन्छ। पवित्र जीवन जिउने शिक्षाहरू भनेको छ। पवित्र जीवन जिउने शिक्षाहरू। अब तपाईँ अनि हामी चाहिँ परमेश्वरको जन भएको कारणले गर्दाखेरि हामी पवित्र रहनुपर्छ। किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, हो कि होइन? हो नि, पवित्र हुनुहुन्छ परमेश्वर। त्यसले गर्दा तपाईँ अनि हामी पनि आफ्नो जीवन पवित्रतामा जिउनु सिक्नुपर्छ है, पवित्रमा जिउनु सिक्नुपर्छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट येशू हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यहाँ कलसी 3:1 पदले भन्छ, यदि तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने, अब तपाईँ अनि हामी ख्रीष्टसँग जी उठाएका छौँ। कतिखेर भन्दाखेरि जब हामीले पानीको बप्तिस्मा लियौँ, हामी प्रभु येशू ख्रीष्टसँग जी उठेको, हामीले चाहिँ नयाँ रूप लिएको प्रभुमा। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज माथिको कुरामा मन लगाउनु पर्छ, जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ परमेश्वर हुनुहुन्छ, जहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि प्रभु येशू ख्रीष्ट बस्नु भएको छ, उहाँको निम्ति हामी जिउनुपर्छ। त्यो असल कुरोको लागि, पवित्र कुरोको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो कुरोमा मन लगाउनु है, संसारको कुरोमा होइन भनेर भन्छ। र जी उठाइएका छौँ भनेको चाहिँ प्रभुसँग हामी पानीमा डुबेर निस्केका छौँ, पानीमा डुबेर हामी निस्केका छौँ। प्रभुसँगै हामी गाड्यौँ पानीमा है, गाड्यौँ, फेरि बौरी उठ्यौँ। हामी उठायो नि त होइन, पानीमा डुबाएर उठाउनु भयो बप्तिस्मा दिनेले, हामी बौरी उठ्यौँ र हामी चाहिँ ख्रीष्टमा जी उठेको हो। र कलसी 3:1 पदले त्यही नै भन्छ, यदि तिमीहरू जी उठाएको हो भने चाहिँ हामी चाहिँ कहाँनिर माथिको कुरामा मन लगाउनु पर्छ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनन्त जीवन छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन है। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। माथिको कुरा भनेको जुन परमेश्वरको असल वचनहरू छन्, परमेश्वरको असल कुरोहरू छ, परमेश्वरले जुन असल कुरो थोकहरू हामीलाई दिन चाहनु भएको छ र जहाँ चाहिँ स्रोत हुनुहुन्छ उहाँमा चाहिँ तपाईँ हामीले मन लगाउनु भन्छ। संसारबाट तपाईँलाई पीडा हुन्छ, संसारबाट तपाईँलाई समस्या हुन्छ, तर तपाईँ अनि हामीले माथिको कुरामा मन लगायौँ भने चाहिँ तपाईँ अनि हामीलाई परमेश्वरले आनन्द शान्ति दिनुहुन्छ। हालेलुया, आनन्द शान्ति दिनुहुन्छ। त्यहाँ तिनले भनेको छ कि किनभने तिमीहरू छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हामी मरेका छौँ। जब हामी ग्रहण बप्तिस्मा गरेपछि हामी प्रभु येशू ख्रीष्टमा लुकाइएको जनहरू भएका छौँ। आज तपाईँ हामी प्रभु येशू ख्रीष्टमा, परमेश्वरमा लुकाइएको जनहरू भएका छौँ। हामी त्यो अरू जातिहरूसँग हामी मिल्दैन। आज तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले अलग गर्नुभएको छ। अब तपाईँ अनि हामीले माथिको कुरामा मन लगाएर जिउँ, बाँच्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि हामी के हुनेछौँ? महिमामा प्रकट हुनुहुँदाखेरि हामी पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। हालेलुया, प्रकट हुनेछौँ। प्रभु येशू ख्रीष्ट बादलको सवारीमा है, स्वर्गदूतको साथमा तपाईँ अनि हामीलाई दोस्रो आगमनमा लिनु आउँदाखेरि यदि तपाईँ अनि हामी माथिको कुरामा मन लगाएर बसेका छौँ भने हामी एकदम आराम साथ प्रभुसँग जान सक्छौँ। जब तपाईँ अनि हामी माथिको कुरामा मन लगाउँछौँ, तपाईँ अनि हामी एउटा पवित्र रहन्छौँ, पवित्र जीवन जिउन सक्छौँ। तपाईँ अनि हामी चाहिँ आज जब वचन सुन्ने मात्रै होइन, तर त्यसलाई मनन गरेर राख्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ। हालेलुया, हामीले त्यसलाई व्यवहारमा उतार्नुपर्छ। पवित्र जीवन जिउनका निम्ति तपाईँ अनि हामीले आफ्नो जिब्रोलाई वशमा राख्नुपर्छ, आफ्नो सोच विचारलाई हामीले परिवर्तन गराउनु पर्छ ख्रीष्टमा। हालेलुया। ख्रीष्टमा अब पवित्र जीवन जिउनका निम्ति तपाईँले हामीले आफ्नो शङ्काहरू आउँछ नि, डाउटहरू, त्यो डाउट शङ्कालाई हामीले हटाइदिनुपर्छ। जबसम्म यो दुईटा आँखाले परमेश्वरले दिएको आँखाले देखिँदैन तबसम्म त्यो शङ्का उपशङ्कालाई हामीले हटाइदिनुपर्छ। त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ। र कतिले चाहिँ अब शङ्काको जीवन जिएर आफ्नो जीवन बर्बाद गरेर पारिराखेको हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ हामी चाहिँ परमेश्वरमा ढुक्क भएर है पवित्र कुरोहरू चाहिँ के रहेछ है, पवित्र जिउने जीवन जिउने तरिकाहरू चाहिँ के के रहेछ त्यसलाई चाहिँ हामीले खोज्नुपर्छ। आज तपाईँ अनि हामी चाहिँ एकदमै कसले के भन्छ, कहाँ के हुन्छ त्यसलाई होइन, तर हामीले परमेश्वरको वचनले के भन्छ त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। डाहा, हिंसा यो हामीले गर्यौँ भने नि परमेश्वरको क्रोध हाम्रो जीवनमा आउँछ। लोभ, लालच यस्ता कुराहरूमा चाहिँ परमेश्वरको क्रोध आउने रहेछ भन्ने कुरा हामीले जान्नुपर्छ। र अशुद्धता हामी रहेपछि परमेश्वरले तपाईँ अनि हामीलाई ग्रहण गर्नुहुन्न। अशुद्धता हामी जब रहन्छौँ हामी परमेश्वरमा ग्रहण योग्य हुन सक्दैनौँ। तपाईँ अनि हामीले शुद्धता हुनका निम्ति, पवित्रता हुनका निम्ति फेरि हामीले धेरै पश्चाताप गर्नुपर्छ। हामीले फेरि उहाँमा धेरै प्रार्थना गर्नुपर्छ। फेरि धेरै हामी उहाँमा फेरि नम्र भएर उहाँको चरणमा जानुपर्छ। र त्यो नगर्नका निम्ति पहिल्यै हामीले यी कुराहरू गर्यौँ न भनेदेखि, यो कुराहरूमा संलग्न भयौँ न भनेदेखि हामी त्यसै पवित्र रहन्छौँ। यसलाई व्यवहारमा उतार्दै ल्याएको छौँ र यसरी नै तपाईँले हामी व्यवहारमा उत्रेर गइरहनुपर्छ। हालेलुया। अझै प्रयास गर्नुपर्छ। तपाईँले हामीले विश्वास गरेर प्रयास गर्दै गर्दै आउँदा आउँदा आजको दिनसम्म यत्तिका भएका छौँ, होइन? हामीले फर्केर पछाडिको दिन सबैले विचार गर्नुहोस् त, हामी धेरै परिवर्तन भएको छौँ परमेश्वरमा, हामी धेरै अलग भएको छौँ, हो कि होइन? हो नि। हामी प्रार्थना गर्छौँ अनि हामी आफू आफूलाई थाहा छ। अब यसलाई चाहिँ हामीले के गर्ने भने अझै तपाईँले हामीले यसलाई प्रयास जारी राखेर परमेश्वरमा अझै गहिराइमा गइरहने, अझै गहिराइमा गइरहने, थाक्ने होइन, हामीले अल्छी मान्ने, झर्को मान्ने होइन, तर हामी अझै यसको गहिराइमा गइरहनुपर्छ। हालेलुया। यसको गहिराइमा गइरहनुपर्छ। अनि तपाईँ हामी अझै परमेश्वरमा योग्यका भएर पवित्र जीवन बिताउने शिक्षाहरूलाई हासिल गर्दै पवित्र जीवन जिउँदै परमेश्वरको ग्रहण योग्य भएर हामी अगाडि बढ्न सक्छौँ। पवित्र जीवन जिउने शिक्षाहरू हामीले सिक्नुपर्छ, सुन्नुपर्छ, ध्यान दिनुपर्छ। हालेलुया। ध्यान दिनुपर्छ। आज तपाईँले हामीलाई संसारको कुरोले, रमझमले हामीलाई धेरै फसाउँछ। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। है, कुनै मानिसलाई एक अर्कामा सहने गर, कुनै मानिसको गल्ती छ भने त्यसलाई क्षमा गर भन्छ। तर आज हामीले संसारमा हेऱ्यौँ भने गर्दैन, विश्वास गर्ने क्षमा गर्दैन नि। त्यहाँ मैले कुन चाहिँ स्टेटमा देखेको थिएँ, एउटा पास्टरले केही गल्ती गरे चर्चैबाट हटाइदियो बिचरालाई, मौकै दिएन। पश्चाताप त गर्यो होला बिचराले, मण्डलीले मौकै दिएन। कुनै पनि जनले, है अगुवाको मात्रै कुरा आएन यहाँनिर, कुनै पनि जनले गल्ती गरिहाल्यो, ल ठुलै गल्ती गर्यो, ल परमेश्वरको राज्यको विरुद्धै काम गर्यो भने तपाईँ अनि हामीले त्यो व्यक्तिलाई फ्याँकिदिनु, निकालिदिनु मिल्दैन। परमेश्वरको वचनले त्यो भन्दैन। हालेलुया। उसलाई चाहिँ हामीले सम्झाउनु पर्यो, उसलाई हामीले पश्चाताप गर्नु लगाउनु पर्यो, फेरि उसलाई परमेश्वरको राज्यमा डोरिनु समय एउटा मौका दिनु पर्यो, किनभने ऊ फेरि के हुन्छ, परमेश्वरमा असल भएर जान्छ। त्यसले गर्दा प्रिय जनहरू, आज तपाईँले हामीले कसैले पनि तर जानी जानी त्यसो भन्यो भनेर पनि त्यस्तो गल्ती त गर्नु हुँदैन। हामीले जानी जानी होइन, अन्जानमा कसैले ठुलो गल्ती गरिहाल्यो भने प्रियजनहरू, कसैले कसैलाई त्यो गरी नहाल्नुहोस्, निकाली नहाल्नुहोस्, अथवा त्यो व्यक्तिलाई तपाईँले यो गरी नहाल्नुहोस्, तर उसलाई हामीले मौका दिनुपर्छ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म धर्मीहरूलाई होइन पापीहरूलाई बचाउन आएँ भनेर भन्नुभएको छ। कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर्ने गर। जहिले पनि तपाईँले हामीले सेवा गर्दा कुनै पनि परमेश्वरको काम सुरु गर्दाखेरि पहिला यो कलस्सी 3:17 पदलाई तपाईँहरूले ध्यान दिएर, यो पदलाई पनि तपाईँहरूले ध्यान दिएर यसलाई प्रयोग गर्नुभयो भने अझै राम्रो हुन्छ। पवित्र जीवन जिउने तरिकाहरू पनि म एक दुईवटा तपाईँहरूलाई बताइदिन्छु। सबैभन्दा पहिला चाहिँ के गर्नु त अब पवित्र जीवन जिउनका निम्ति पवित्र त हुनुपर्ने रहेछ, परमेश्वर पवित्र हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई, होइन? र आज हामीले थाहा भएर हामीले त्यस्तै जिएर पनि आएको छौँ। र पवित्र जीवन जिउनका निम्ति सबैभन्दा पहिला चाहिँ पवित्र जीवन जिउनको लागि संसारबाट अलग हुनुपर्छ। हालेलुया। संसारबाट अलग भनेको संसारमा परमेश्वरको वचनले नगर्नु भनेको कुरालाई चाहिँ हामीले गर्नु भएन, त्यति मात्रै हो। रोमी 12:2, रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई सम्पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जान्नु अरे त्यसलाई जाँच्नु ठिक हो कि होइन, सही हो कि होइन, त्यसलाई जाँच्नु भनेर भन्छ रोमी 12:2 पदले। त्यसले गर्दाखेरि यदि तपाईँले हामीले रोमी 12:2 पदलाई राम्रोसँगले पढेर त्यो वचनले रोमी 12:2 भने अनुसार हामी गर्छौँ भनेदेखि हामी के गर्छौँ, संसारबाट अलग बस्छौँ। तर रोमी 12:2 पदले भनेको वचनलाई पढेर पनि मनन गरेर बिर्स्यो भने, त्यसलाई वास्ता गरेन भने हामी फेरि संसारसँग मिल्छौँ र हामी कहिले कहिले अपवित्रता बन्न पुग्छौँ। दुईमा आज तपाईँ अनि हामी चाहिँ परीक्षाहरूबाट भाग्नुपर्छ, परीक्षाबाट भाग्नुपर्छ। तपाईँ कहाँ जाँदाखेरि तपाईँलाई परीक्षा आउँछ नि, त्यहाँनिर तपाईँ उपस्थिति नभएको बेस्ट हुन्छ है। बरु एउटा बहनाइ गरेर परमेश्वरको महिमाको निम्ति है त्यहाँनिर उपस्थिति नभएको बेस्ट हुन्छ। तपाईँलाई जहाँ पनि टेम्पटेसन हुन्छ नि, जहाँ पनि परीक्षाहरू आउँछ, त्यो परीक्षा आउने कुरोहरूमा संलग्न नहुनुहोस्, संलग्न बन्दै नहुनुहोस्। तपाईँ एउटा पवित्र रहनुहुन्छ। कसरी भन्नुहुन्छ भने कहीँ तपाईँसँग कहीँको शत्रुता छ, कहीँ केही समय तपाईँसँग चाहिँ अलिकति मुठभेड भएको छ र तपाईँसँग मिलेको छ, अनि तपाईँ जानुभयो र त्यस्ता व्यक्तिहरूसँग तपाईँ सम्पर्कमा रहनुभयो भने तपाईँ एक दिन फेरि तपाईँ के हुनुहुन्छ, तपाईँ गिर्नुहुन्छ। त्यो कुरा दोहोरिन्छ नि त, हैन, दोहोरिन्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ टेम्पटेसनमा, परीक्षामा पर्नबाट चाहिँ हामी जोगिनुपर्छ है, जोगिनुपर्छ। टेम्पटेसनबाट चाहिँ हामी जोगिनुपर्छ। टेम्पटेसनबाट कसरी जोगिने भन्दाखेरि त्यो जन त्यस्तो व्यक्तिहरूसँग सम्पर्कमा नरहने, त्यस्तो व्यक्तिहरूसँग अलग बसिदिने। त्यो भएपछि त्यो आफसे आफै त्यो टाढो दूर भएर गएपछि, टाढो भएपछि त्यो सबै कुराबाट हामी अलग रहन सक्छौँ। अनि त्यो सबै सोच विचारहरू पनि परिवर्तन हुँदै जान्छ। हालेलुया। नभएदेखि प्रियजनहरू, हिजो तपाईँसँग परेको फाइट एक दिन फेरि गएर फाइट हुन्छ, त्यो निश्चित छ। त्यसले गर्दाखेरि टाढो बस्नु राम्रो हुन्छ है, एकदमै टाढो बसेर हामीले उसलाई शत्रुताले हेर्ने होइन, तर हामी प्रेम गर्नुपर्छ, तर टाढो बस्नुपर्छ। हालेलुया। आज प्रिय मित्रहरू, पवित्र जीवन जिउनको लागि परीक्षाबाट भाग्नु एकदमै परपर हुनुपर्छ, एकदमै परपर हुनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भयोस्। मान्छे बाजेको ठाउँमा गएर तपाईँ जानुभयो भने के हुन्छ थाहा छ? मान्छे बाजिरहेको छ दुई थरी, त्यहाँ तपाईँ जानुभयो भने तपाईँले पनि केही कुरा भन्नुपर्छै पर्छ त्यहाँनिर, होइन? अनि तपाईँ पनि के हुनुभयो त्यहाँनिर, तपाईँ पनि चुक्नुभयो र हामी नजानु नै बेस हुन्छ। यहाँको मान्छेको स्टाइल एउटा मलाई मनपर्छ, कता के भएको वास्ता गर्दैन, उनीहरूको सुन्छ बस्छ, चुप लगाएर हिँड्छ, राम्रो लाग्छ मलाई त्यो पनि है। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ परीक्षाबाट भाग्नुपर्छ। परीक्षामा हामी हुम्लनु हुँदैन।